सम्पूर्ण मेरा सहभागी कल्याण मित्रहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई अब बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ। यहाँहरूले अहिलेसम्म जुन उत्साह र जुन समर्पण भावका चाहिँ साथ जति आफूलाई चाहिँ लगाउन सक्नुभयो त्यसबाट आफै धन्य हुनुभएको चाहिँ छ। त्यति मात्र होइन, हामीले अरूलाई पनि हामीले त्यो ऊर्जा, त्यो उत्साह हामीले चाहिँ थप्न सकेका छौँ। यसको निम्ति म सम्पूर्ण मेरा कल्याण मित्रहरू लगायत सम्पूर्ण प्रेमल मित्रहरू जो जो अहिलेसम्म सहभागी भएर बसिरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। र केही मित्रहरू भन्दा भन्दै पनि उहाँहरू अब गइसक्नु भएको रहेछ, अहिले हेर्दाखेरि थाहा भयो। र उहाँहरूले पनि आएर हाम्रो चाहिँ सहभागी भइदिनु भयो, त्यसको निम्ति उहाँहरूलाई पनि म हार्दिक हार्दिक अहोभाव धन्यवाद दिन चाहन्छु। हरिओम। र अबको जुम, अबको यो फ्लोर म हजुरहरूलाई चाहिँ म प्रदान गर्न लागिरहेको चाहिँ छु। आफ्नो आफ्नो अनुभूति है, छोटो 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 आफ्नो अनुभूति, जे जे मनमा लागेको कुराहरू सबै यहाँ व्यक्त गरिदिनु होला। मलाई एकदम आज अघि हाम्रो यहाँ च्याटमा पनि केही कुराहरू आएको चाहिँ छ, म त्यो हजुरहरूलाई अहिले प्रस्तुत गर्नेछु। ल त अब ह्यान्ड रेज गर्नुहुन्छ कि मैले बोलाउँ? ल हजुरहरूलाई मैले प्रस्ताव गरेँ, के
मैले भन्न आँटेको छु।
ल हजुर भन्नु त, ल अनम्युट गर्ने भनिहाल्ने।
हरिओम हरिओम।
हजुर अनम्युट गर्नुभयो? हजुर हरिओम।
मैले
हजुर हजुर।
सबै कल्याण मित्र र कोमल मित्रहरूमा मेरो हरिओमको नमन। मलाई सबै राम्रो लागेको छ, तर एउटा कुरो भन्नु पर्ने नै जस्तो लागेर म भन्दैछु। सबैको सधैँ राम्रो छ, तर मेरो कान अलिक बुझिएको हो कि के हो, मन्जु मानवी कोमल के अरे कल्याण मित्रको चाहिँ अलिक त्यो धुन चाहिँ धेरै ठुलो हुन्छ अनि उहाँको आवाज चाहिँ सानो हुन्छ र म केही सुन्दिनँ। अनि त्यो चाहिँ अलिकति मेरो कान बुझिएर होला, म आफैलाई त्यस्तो ठान्छु। अरू सबै राम्रो छ, मेरो भन्नुपर्ने कुरा केही पनि छैन, सधैँ आइरहेको केही पनि छु। मेरो यति हो गुनासो भन्नु कि के भन्नु अब।
यसलाई गुनासो होइन हजुर, यसलाई सुझाव, हामी यसलाई सकारात्मक रूपमा लिन्छौँ, गुनासो होइन नि त। ल एकदम हजुरलाई एकदम आनन्द, खुसी, प्रसन्नता छ होइन त हजुर? ठिक छ नि?
एकदम राम्रो छ, राम्रो सबै कल्याण।
ल ल हजुरलाई धेरै धेरै, ल हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। हामीलाई एकदम प्रेरणा दिइराख्नु भएको छ, त्यसको निम्ति हामी धेरै खुसी छौँ हजुरसँग। अब यस्तै लु त अरू मित्रहरूले यसरी नै म बोलाउँछु है, नत्र भने फेरि हजुरहरूलाई ल बोलाउनु नपरे हुन्थ्यो भन्ने लागेको के सबैले एक एक मिनट लु त, मैले समय बचाएको छु के आज, हेर्नु न। सूर्य नमस्कार, शक्ति सञ्चालन केही नगरिकन यहाँ बचाएर लिएर आएको छु मैले आज।
हरिओम सम्पूर्ण कला मित्र
ल हरिओम हजुर,
प्रेम मित्रमा हरिओमको नमन। म चाहिँ सुरुमै क्षमा माग्न चाहन्छु। आज तरङ्ग ध्यान विधि खुट्टाको अलिकति समस्या अझै ठिक नभएकोले मैले चाहिँ तरङ्ग ध्यान विधि गरिनँ।
ठिक छ ठिक छ।
4-5 चोटि सूर्य नमस्कार गरेँ र अनि बसेर गर्नुपर्ने सोह्रकान्ति ध्यानहरू गरेँ, सोह्रकान्ति विधिहरू गरेँ, अनि बचेको समय हुकारहरू गरेँ। अनि त्यसपछि उठेर अलिअलि गरेँ। अनि त्यसपछि ध्यान पनि त्यसमा आज उठेरै गर्नुपर्ने भएकोले मेरो चाहिँ बस्दाखेरि अलिकति अझै समस्या चाहिँ छ खुट्टामा। अनि म चाहिँ खुट्टा पसारेर दण्डासनमा बसेँ, त्यसको लागि माफी माग्न चाहन्छु। ध्यान एकदमै आनन्द भयो। अहिले 2-4 दिन गर्नुपर्ने अलिक गाह्रो चाहिँ गर्न सक्दिनँ, बसेर गर्नुपर्ने बिस्तारै बिस्तारै गर्छु।
होइन
हस्, धन्यवाद, त्यही भन्न चाहन्छु।
ल सबभन्दा पहिलो कुरो कविताजी, हजुरको एकदम चाहिँ सुस्वास्थ्यको कामना, चाँडै स्वास्थ्यमा चाहिँ सुधार होस्, त्यो गोडाको चाहिँ समस्या चाँडै सुधार हो, त्यो आराम नगरुन्जेलसम्म यसलाई दुःख नदिनु होला है। हामीले त्यही त शरीरले जति सकिन्छ त्यति गर्ने भनेको नै अब त्यही नै हामी सुरुमा भन्ने नै सधैँ सधैँ भन्ने गरेका छौँ। आज त सायद मैले भनिनँ होला। ठिक छ, हजुरले अब सहभागी हुनुभयो, यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ है। यहाँहरू अब हाम्रो चाहिँ जुमको लागि त धेरै अनुभवी हुनुहुन्छ सबै, को आयो को गयो, कल्याण मित्रहरू को आउनुभयो को जानु, सबै हिसाब राख्न सक्ने अब मित्रहरू हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै, यहाँहरूको निरन्तरता नै हाम्रो लागि चाहिँ ठुलो प्रेरणा है। ल यहाँलाई धेरै धेरै धन्यवाद छ कविताजी। अब हाम्रो लो शिव सर, ढुक्कले नबस्नु त होला, छिटो छिटो गरौँ न, यहाँ फेरि भरे जान हतार हुन्छ।
हरिओम। सम्पूर्ण कल्याण मित्र तथा प्रेमल मनहरूमा हरिओमको नमन।
हजुर हजुर हरिओम।
अब आज मेरो पनि लाइन गएर अलि ढिलो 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 मात्रै चाहिँ म अलिक पछि नै, धेरै पछि, लगभग एक घन्टा जति पछि चाहिँ मात्र चाहिँ म उपस्थित हुन सकेँ।
ए
त्यसको लागि चाहिँ म क्षमा चाहन्छु सम्पूर्ण कल्याण मित्रहरूमा। र त्यसमा पनि जति भयो त्यसमा आनन्द छ र सबै कल्याण मित्रहरूको एक हप्ताको समग्रमा भन्दा आनन्द छ। कहिलेकाहीँ त अब मानवीय त्रुटि सबैको हो, त्यो स्वाभाविक भइहाल्छ, अन्जानमै पनि हुन्छ। त्यसमा पनि आनन्द छ, आनन्द छ सम्पूर्ण कल्याण मित्रहरूमा। सबैलाई धेरै धेरै धन्यवाद, हार्दिक अभाव, हार्दिक कल्याण धन्यवाद दिन चाहन्छु।
ल हजुर शिव सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हिजो आज हाम्रो चाहिँ अब सुशीला म्याडम कता लाग्नु भएको छ?
म्याडम चाहिँ पहाडतिर जानुभएको छ, पाल्पातिर जानुभएको छ, त्यहाँ लाइन साइन छैन रे।
ए मैले याद गरेको थिएँ 2-3 दिन हो।
त्यो हिसाबले त्यसले गर्दाखेरि उहाँ चाहिँ अझै दुई चार दिन, अझै एक हप्ता जति उहाँ हराउनुहुन्छ।
ल ठिक छ, ल ल ल हजुर, अब हजुरको चाहिँ सहभागिता निरन्तरता रहिरहोस् होइन। अब देखिहाल्नु भएको छ हाम्रो कति मित्रहरू आउनुहुन्छ जानुहुन्छ होइन, आउने जाने क्रम अब यो त चलि नै रहने हो नयाँ स्वाभाविक त्यसमा।
स्वाभाविक कुरो हो, त्यो भइहाल्छ।
तर पनि हजुरहरू अब हाम्रो स्थायी चाहिँ सहभागीहरू हुनुहुन्छ है त। ल अब हस् हस् हस्, एकदम भइराख्नु भएको छ, हामीलाई खुसी छ।
सम्भव भएसम्म चाहिँ हामी चाहिँ सहभागी हुन्छौँ, आफ्नै लागि हो यो, हजुरहरूले हाम्रो लागि गरिदिनु भएको, आफ्नो लागि हामी चाहिँ सहभागी सकेसम्म भएसम्म हुन्छौँ।
ल हुन्छ हजुर, ल हजुर, हजुरलाई धेरै धेरै अभाव धन्यवाद। ल अब हाम्रो रञ्जना दिज्यू अनम्युट गर्नु त हजुर, कि ध्यानमै हुनुहुन्छ? रञ्जना दिज्यू खै ध्यानमै हो? ल अनम्युट गरिसक्यो एकचोटि, अनम्युट भएन त। हजुर भयो, ल बोलौँ बोलौँ हजुर, भयो भयो।
ध्यान गर्दा चाहिँ बेला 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 जस्तो भयो।
हाम्रो रञ्जना दिज्यू त धेरै फेरिनु भएको छ नि, हेर्नु त अनुहार कति चम्किलो भएको छ यो उमेरमा पनि है। जे होस् खुसी हुनुहुन्छ होइन, आनन्द छ होइन? हजुर सुनिएन हजुरको बोली नै, अलिक अलिक वर आएर बोलिस् न। ल ल हजुरलाई देख्दाखेरि एकदम अरूलाई समेत पनि एकदम खुसी हेर्नु त। खै हजुर हरिओम, आनन्द होइन हजुर, खुसी हुनुहुन्छ।
हरिओम।
ल हजुरलाई धेरै धेरै अभाव धन्य आइराख्नु भएको छ, धेरै खुसी छ। अब यसपछि त हाम्रो ध्यानमा हुनुहुन्छ हाम्रो कल्याण मित्रहरू पनि निकै ध्यान लागे जस्तो छ आज। अब ए हाम्रो सुलोचनाजी के ठिक छ? खै अनम्युट किन नगरे ल त सुलोचनाजी? ल ल गर्नु बोलौँ।
हरिओम।
ल हरिओम।
मेरो चाहिँ केही त्यस्तोहरू छैन, मलाई त धेरै राम्रो भइरहेको छ दिनदिनै दिनदिनै। तर अब आफू नै अहिले इरेगुलर भइरहेको छु। यहाँ यताउता घुमघाम, अब सिजनहरू राम्रो हुँदा आएकोले घुमघाम भएर यो छुट्छ, यो छुटे पनि मलाई चाहिँ घुम्दा पनि यहीँको याद आउँछ। अनि त्यहाँ चाहिँ भर्सक मैले चाहिँ अब 4 बजेसम्म केही सकिए पनि हुन्थ्यो, अथवा बेलुकाको कार्यक्रम पनि 6 बजे 6:30 बजे जानु पाए हुन्थ्यो भन्ने मेरो त्यो यो बिचको चाहिँ मलाई ग्याप भए पनि अरूबाट ऊ भए पनि हुन्थ्यो भनेर।
ल ल
अब त्यो मिल्दैन फेरि, कहिले डुल्नै जानुपर्छ 2-4 दिनको लागि। अनि धेरै हिजो चाहिँ मेरो यो ऊ बिग्रेर म हुन सकिनँ, तर यसपालि म धेरै इरेगुलर भइरहेको छु। मलाई चाहिँ सबै आफू उपस्थित भएको बेलामा चाहिँ सबै कल्याण मित्रहरूको एकदम मलाई त आनन्द।
ल ठिक छ ठिक छ ठिक छ। अब आफू यहाँ इरेगुलर भए पनि मन त मात्र रेगुलर छ नि त, मन त रेगुलर छ नि त है।
हजुर,
ल ल ल जे होस् अब अनि ल ल
मन चाहिँ त्यहीँ, अनि अरूलाई सुनाउनु मन लाग्छ। म यस्तोमा भेट बस्न पाइनँ, सुनाउनु मन लाग्छ।
आफ्नो अनुभवहरू चाहिँ सेयर गर्नु है। ल ठिक छ, ल खुसी लाग्यो। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ सुलोचनाजी। अब हाम्रो कल्याण मित्रहरूले पनि आफ्ना कुराहरू केही राख्ने त्यस्तो खालको सोच्नुहुन्छ भने अब म सबभन्दा पहिला एकचोटि हाम्रो ल भिडियो नखोल्ने मित्रहरू हाम्रो निशाजी हुनुहुन्छ? हजुर निशाजी निशाजी हुनुहुन्छ? ल हुनुहुन्छ भने अनम्युट गरेर आफ्नो कुरा राखौँ त। हाम्रो रमाजीले आज ट्याक्कै भिडियो खोल्नु भएन, के भयो उहाँलाई, सन्चो बिसन्चो के छ? ल हुनुहुन्छ भने हजुरले पनि अनम्युट गरेर बोलिस्यो है। ल हुनु के छ ल त, ल आफ्नो अनुकूलता हेरेर अब थोरै समय हामीले छुट्याएको छ। ल हाम्रो पुष्प कल्याण मित्र हुनुहुन्छ? ल त भिडियो खोल्न मिल्छ भने खोलौँ र चट्ट हाले थोरै शब्द बोलिहाल्नु त। ल हस् हस् ल हजुर बोलौँ।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद जीवन तरङ्ग ध्यान विधि गराउनु भएकोमा, साथै सम्पूर्ण आत्मीय मित्रहरूमा र कल्याण मित्रहरूमा धेरै धेरै हरिओमको नमन, धेरै धेरै धन्यवाद। सधैँ उपस्थित हुनु भएको छ। म पनि यहाँ उठ्दै नाच्दै गरेछु आफ्नो आफ्नो होइन, बाबा आमालाई यताउता सेवा गर्दै गर्दै। ठिक छ, सब ठिक छ हजुर, सब राम्रो छ, एकदम खुसी छु।
ल अब कहिलेबाट हामीले अब खै अब सँग हजुरको चाहिँ साधनामा भाग लिन पाउने हो?
हजुरहरूले गराउनु नै मैले गराएको हो।
त्यस्तो होइन, हजुरले गराउनुपर्छ। अब हामी एकदम प्रतीक्षारत छौँ, धेरै चाहिँ तपाईँको चाहिँ चाँडै चाँडै प्रगति होस् स्वास्थ्यमा, बुवा आमाहरूको पनि सुस्वास्थ्यको कामना गर्छौँ है त। ल हरिओम हजुरलाई धेरै।
हस्।
ल अब हाम्रो कल्याण मित्र मन्जुजी हजुर, ल आफ्नो कुरा छोटो राखिदिनु त। ल
हस् हजुर, हस्, हरिओम। एकदमै धेरै धेरै धन्यवाद, हार्दिक अभाव आजको जीवन तरङ्ग ध्यान विधिको लागि, आनन्दमय साधनाको लागि कल्याण मित्र शान्त प्रधानज्यूलाई हार्दिक आभार, हार्दिक बधाई।
हरिओम।
अनि यहाँ ओम कुमारीज्यूले राख्नुभएको जुन छ नि, उहाँले राख्नुभएको कुराप्रति म एकदमै धन्यवादी छु, उहाँलाई एकदम धेरै धन्यवाद। यहाँहरूले राख्नुभयो, यहाँहरूले भन्नुभयो भने मात्रै हामीलाई थाहा हुन्छ, नत्र भने अब थाहा पनि हुन्न नि त के भइरहेछ कसो भइरहेछ। यहाँ चाहिँ डिभाइस र मान्छेलाई, यहाँ हाम्रो भोइसलाई ठ्याक्कै मिलाउनु पर्ने हुन्छ, कतिपय कुरा नमिलेको होला होइन, त्यही त यहाँले भन्नुभयो। अघिल्लो पटक पनि भने मैले सुनिरहेको थिएँ, केही होला यहाँ केही समस्या होला, त्यसले हामी आफैले समाधान गर्नुपर्नेतिर लाग्नुपर्ने हुन्छ। मैले के भएर रहेछ हेर्छु, डिभाइसको भोल्युमलाई पनि मैले हेर्नुपर्ने हुन्छ, आफ्नो आवाजलाई पनि मैले बढाउनु पर्ने हुन्छ अथवा के गर्नुपर्ने हुन्छ होइन। यहाँ अरू मित्रहरूले पनि एकति भन्नुहोस् त के भइरहेछ, मैले कहाँनिर सच्याउनु पर्ने छ, अरू मित्रहरूलाई कस्तो लागिरहेछ भन्नुहोस् त। अरू प्रेमल मित्रहरूले पनि भनिदिनुहोस् त, आवाजको, मेरो आवाज अनि के अरे यो डिभाइसको आवाज कस्तो सुनिरहनु भएको छ, अनि मलाई बनाउन सजिलो हुन्छ कि।
सुनिन्छ, सुनिन्छ राम्रैसँगले, त्यस्तो हुँदैन।
एकजनाको मात्रै हुँदाखेरि चाहिँ के भयो, उहाँकै डिभाइसमा केही छ कि भन्ने कुरा हो होइन, अनि सबैले भन्नुभयो भने पछाडि मेरै डिभाइसमा केही छ कि भनेर मैले बुझ्नुपर्ने हुन्छ नि त।
मैले चाहिँ सुनिरहेको छु।
हजुर, यदि एकजनालाई मात्रै हो भने चाहिँ आफ्नो डिभाइसको आवाज पनि कहिले सानो बनाइएको हुन्छ, कहिले ठुलो बनाइएको हुन्छ होइन, त्यसमा पनि भर पर्छ। हुन्छ, ठिकै छ, के भएको छ हामी सुधार्दै सच्याउँदै यहाँहरूलाई कसरी सहज हुन्छ, कसरी आनन्द हुन्छ त्यसरी जानुपर्ने हुन्छ। यहाँहरूको आनन्दको लागि हामीले गरेको हो नि त, यो सब जे जति गरिरहेछौँ यहाँहरूको आनन्दको लागि हो कि हाम्रो आनन्दको लागि त हामी अरू बेला यो 24 घन्टामा 23.5 घन्टा हामी आफ्नो आनन्दको लागि काम गरेका हुन्छौँ र बाँकी 1.5 घन्टा चाहिँ यहाँहरूको आनन्दको लागि छुट्याएको समय हो नि त। यदि यहाँहरूले नै आनन्द प्राप्त गर्नु भएन भने कहाँनिर के भइरहेछ भनेर आफैले बुझ्न पर्ने हुन्छ, मैले आफैले खोज्न पर्ने हुन्छ। हस्, हरिओम, धन्यवाद।
ल अरू अरू केही छ त? अरू अरू मित्रहरू? अब हाम्रा कल्याण मित्रहरू आज ध्यानमा साह्रै डुब्नुभयो त है, अब साह्रै डुब्नुभयो। ल ठिक छ, अब ध्यानमा हुनुभएको कल्याण मित्रहरूलाई मैले डाकिरहिनँ। ए हाम्रो चम्पाजी हजुर छुट्नु भएछ नि त। ल त थोरै कुरा राखिदिनु ल, छट्ट अनम्युट गरौँ न हजुर, अनम्युट हुन्छ आफै हुन्छ। ल
कुरामा हरिओमको नमन।
हजुर हरिओम।
मेरो चाहिँ यहाँ ध्यानमा बसेको बेला चाहिँ बत्ती गएको थियो कि अघि चाहिँ, अनि अहिले ध्यान
कति राम्रो, कति राम्रो भएछ त्यसो भए नि त।
फेरि बत्ती आएछ, अनि फेरि जोइन भएको नि। आज मिटिङ सबै कुराहरू सुन्नु भनेर मेरो सबै कुरो राम्रै छ, एकदम चेन्ज आएछ, सकारात्मक चेन्ज आएको छ ममा, एकदम खुसी छु।
ए हजुर, कस्तो ल
अनि यो सूर्य नमस्कार चाहिँ सधैँभरि एक दुई राउन्ड भए पनि गर्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
ल कस्तो
जति नै भए पनि एकचोटि दुईचोटि तिनचोटि नै भए पनि।
ठिक छ। ल आज चाहिँ मैले चाहिँ सुरुमै हजुरहरूसँग क्षमा मागेर आज शनिबारको दिन चाहिँ अब पृष्ठपोषण पनि चलाउनु पर्ने हुँदाखेरि अलिकति मैले अरूसँग नगराएको हो।
सबै राम्रो छ। हजुर हजुर।
ठिक गराउन अर्कोचोटि फेरि गराउँला है, पुरै आजको साटो
बत्तीको हजुर, बत्तीको डिस्टर्ब पुरै आइरहन्छ।
पनि गराउँछु अर्को।
हजुर, बत्तीको डिस्टर्ब भइरहन थाल्यो अहिले फेरि।
हस्
म त किन केही छैन भनेको त अघि बत्ती गएछ, अनि यहाँ फेरि आएछ र जोइन भएको ध्यानबाट निस्केर।
ल ल ल हुन्छ हजुर। ल हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद छ। अब यसपछि अब हाम्रो ध्यानमा हुनुहुने मित्रहरू हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ मैले बोलाइरहिनँ है। अब हामी समापनतिर लाग्छौँ। ल सबैजनाले त सजिलो गरेर बसौँ। कि केही छ हाम्रो कल्याण मित्रहरू खै ध्यानबाट आउनुभयो, कता कता हुनुहुन्छ खै? ए ल हुनुहुन्न। ल अब हामी सजिलो गरेर बसौँ त हजुर। ल सजिलो गरेर बसौँ। ल ल है, ठिकै समय अलिकति समय लियौँ के ल। ल मेरुदण्ड ढाड गर्दन कम्मरलाई शिरलाई सिधा राखौँ, छोटो गर्ने हो। त्यसपछि हातलाई ज्ञान मुद्रामा, आँखाको मलबन्द, 3 पटक लामो र गहिरो श्वास लिउँ। अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकसाथ गरौँ।
जुन
दुवै हात अगाडि लगेर जोडौँ र थोरै शिरलाई न्याउराउँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। बिस्तारै आफ्नो शिरलाई तल लगेर झुकाउँ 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 झुकाउँ, बिस्तारै झुकाउँ। अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ, आँखा बन्दै रहोस् र दुवै हातलाई फेरि जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र हामी आफै यो योगको अभ्यास चाहिँ जन जनमा पुर्याउनको निम्ति हामी आफ्नो चाहिँ एउटा प्रेरकको रूपमा बनाउँ र हाम्रो यो जुममा अहिले जुन खालको चाहिँ सहभागितामा अलिकति उत्साह अलिक घटेको हो कि भन्ने लाग्छ। यसको बारेमा हामी सबैले आफू आफूले चाहिँ एउटा आत्ममूल्याङ्कन गरौँ, के कारणले, र अझै हामीलाई चाहिँ अझै त्यो बढी चाहिँ सुझाव चाहिँ आउन सकोस् र कहीँ अब हामी कल्याण मित्रहरूको प्रस्तुति हाम्रो चाहिँ बोली वचन व्यवहारबाट कुनै त्यस्तो खालको प्रतिकूल अवस्था परेको भने हामी क्षमा चाहन्छौँ। र अन्तमा यहाँहरू चाहिँ सबैप्रति फेरि पनि हार्दिक हार्दिक अभाव धन्यवाद कृतज्ञता प्रकट गर्दै गर्दै आजको यो अनुष्ठानलाई मैले यहीँ समाप्त गरेँ। हरिओम। यहाँहरूको दिन चाहिँ शुभ रहोस्, एकदम सुस्वास्थ्यको मङ्गलमय फेरि पनि कामना गर्दै बिदा हुन चाहन्छु। हरिओम। यहाँहरूको चाहिँ दिन शुभ रहोस्, शुभ दिन।